साथीहरू सबैमा नमस्कार। सबैभन्दा पहिला लोकसेवा तयारी प्रयोजनार्थ तयार गरेको यो अनलाइन कक्षामा तपाईलाई हार्दिक स्वागत छ। प्रविधिको प्रयोग मार्फत हत्केलाबाटै लोकसेवा तयारी गर्ने तपाईको सपनालाई सार्थक बनाउन हामी यो युट्युब च्यानल मार्फत तपाई समक्ष उपस्थित भएका छौँ। सबैभन्दा पहिले तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरी लाइक, कमेन्ट तथा सेयर गर्न समेत नभुल्नुहोला। साथै तपाईलाई लोकसेवाको जुनसुकै परीक्षा तयारी गर्ने सिलसिलामा भएका समस्या, कठिनाई वा जिज्ञासाहरू छन् भने हामीलाई युट्युब, फेसबुक, मेसेन्जर वा अन्य जुनसुकै माध्यम मार्फत जानकारी गराउनुहोला। हामी त्यसको समाधान अवश्य पनि गर्नेछौँ। साथै तपाईलाई हाम्रा कुनै पनि पुस्तकहरू आवश्यक परेमा सयपत्री पुस्तक पसल काठमाडौँ दिइएको सम्पर्क नम्बरमा फोन गरी यहाँले आफ्नो निमित्त आवश्यक पर्ने जुनसुकै पुस्तकहरू प्राप्त गर्न सक्नुहुनेछ। र साथसाथै आजको छलफलको विषयवस्तु रहेको छ नेतृत्व। विशेष गरेर नेतृत्व यो टपिक्स अधिकृत, नासु र अन्य जुनसुकै प्रतियोगितात्मक परीक्षाको लागि निकै उपयोगी सामग्री हुनेछ। साथसाथै तपाईले आफ्नो ज्ञानको क्षितिजलाई अझै फराकिलो बनाउनको निमित्त समेत यो सामग्री निकै उपयोगी हुने हुन्छ भन्ने मैले विश्वास लिएको छु। र आज हामी यो नेतृत्वको विषयमा नेतृत्व भन्ने के हो र यसका गुण, विशेषता वा नेतृत्वले गर्नुपर्ने कार्यहरू लगायतका विषयमा छलफल गर्नेछौँ। के के विषयमा छलफल गर्छौँ त? आउनुहोस् एकचोटि छलफलका विषयवस्तुहरू हेरौँ। सबैभन्दा पहिले हामी नेतृत्व के हो त? हामी जथाभावी जति बेला पनि नेतृत्व, नेता, नेता, नेता भनेर आउँछौँ। केलाई चाहिँ नेतृत्व भन्ने त? को हो चाहिँ नेता? है, सङ्गठनमा को हो वा अन्य विषयवस्तुमा कसलाई नेता मान्न सक्छौँ? त्यो नेता को हो? विभिन्न विद्वानले दिएका परिभाषा समेत हेर्नेछौँ हामी। साथै असल नेतामा हुनुपर्ने विशेषताहरू वा गुणहरू के हुनेछन्, कस्तो व्यक्ति चाहिँ असल नेतृत्व बन्न सक्छ त, त्यो पनि हेर्नेछौँ हामी। अनि नेतृत्वले गर्नुपर्ने कार्य के हो त? सङ्गठनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको निमित्त के के काम गर्नुपर्छ नेतृत्वले, त्यो हेर्नेछौँ हामी। साथै नेतृत्व सम्बन्धी आधुनिक सिद्धान्तहरू विश्वव्यापी रूपमा अवलम्बनमा रहेका वा चर्चामा रहेका वा अध्ययन गरिने सिद्धान्तहरू के छन् त, त्यो सिद्धान्तको बारेमा छलफल गर्नेछौँ। साथै नेतृत्वका शैली, कस्ता कस्ता प्रकृतिका प्रकारका नेतृत्वहरूको बारेमा विश्वव्यापी रूपमा छलफल छ त, अथवा कस्ता कस्ता नेतृत्वहरू चाहिँ हुन्छन् त, त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ। साथै नेतृत्वलाई प्रभाव पार्ने पक्षहरू के के हुन्छन् भन्ने विषयमा छलफल गर्छौँ र नेपालको निजामती सेवामा नेतृत्व विकासका लागि गरिएका प्रयासहरू के के छन् त्यो पनि हामी अवश्य पनि हेर्नेछौँ। आजको विषयवस्तुतर्फ अगाडि बढौँ। नेतृत्व। वास्तवमा नेतृत्व एउटा व्यवस्थापनको महत्त्वपूर्ण कार्य हो। कुनै पनि सङ्गठनको सफलता कुशलतम एवं सक्षमतम ढङ्गले अगाडि बढाउनको निमित्त एउटा असल नेतृत्व आवश्यक पर्न जान्छ। साथै अन्य गौण कारणहरू जतिसुकै भए तापनि सङ्गठनको नेतृत्व असक्षम भयो भने सङ्गठनात्मक लक्ष्यहरू सफल ढङ्गले हासिल गर्न सकिँदैन। साथै नेतृत्वले समग्र सङ्गठनलाई निर्देशन तथा मार्गदर्शन प्रदान गर्दछ। नेतृत्व बिनाको सङ्गठन केवल मानिसहरूको भिड मात्रै हुन जान्छ। त्यसैले व्यवस्थापनमा नेतृत्वलाई उच्च स्थान दिइएको पाइन्छ। कुशल नेतृत्वले सङ्गठनलाई प्रभावकारी बनाउने, नियन्त्रण, समन्वय, निर्णय कार्यान्वयन, निर्णय निर्माण, नीति नियमको कार्यान्वयन जस्ता काम गर्नुका साथसाथै सङ्गठनको ख्याति बढाउने, उत्पादकत्व हासिल गर्ने र सङ्गठनका लक्ष्यहरू समय सीमाभित्रै प्राप्त गर्न मद्दत गर्छ। त्यसो भए के हो त नेता चाहिँ, नेतृत्व के हो त? हेरौँ। सामूहिक अथवा सङ्गठनात्मक लक्ष्य प्राप्ति वा अनुयायी वा कर्मचारीहरूलाई प्रभावित पार्न सक्ने क्षमता, सिप वा गुणलाई नेतृत्व भनिन्छ। यहाँ के भन्न खोजेको भने समूह वा सङ्गठन आफैमा बृहत हुन्छ, त्यसका निर्धारित लक्ष्य हुन्छन्। मैले अघिल्लो पाठमा पनि भनेको थिएँ, निश्चित उद्देश्य प्राप्त गर्नको निमित्त सङ्गठन स्थापना हुन्छ भनेर। यसर्थ त्यो निश्चित उद्देश्य प्राप्त गर्ने गरी स्थापना भएको सङ्गठनका लक्ष्य प्राप्त गर्नु र त्यो कामको निमित्त कर्मचारी वा उसका अनुयायी फलोवर्सहरूलाई प्रभावित पार्न सक्ने कुनै हैसियत, गुण वा क्षमता वा विशेष कौशल भनेकै वास्तवमा नेतृत्व हो। यो कुनै पद होइन, यो चाहिँ एउटा व्यवस्थापनको कला हो, गुण हो, क्षमता, सक्षमता हो। नेतृत्व हुनका लागि अनुयायी हुनुपर्दछ अथवा नेतृत्व विशेष गरेर तिनवटा कुरा हो। एउटा यहाँ तिनवटा कुरा नेतृत्वमा के हुन्छ भने एउटा लिडर आफै नेता हुन्छ, अनुयायी फलोवर्स हुन्छन् र अर्को सिचुएसन हुन्छ। हो, फलोवर्स अनिवार्य रूपमा हुनुपर्छ नेतृत्व हुनको निमित्त। फलोवर्स भएन भने त एक्लै मान्छे भइहाल्यो। हो, यसर्थ फलोवर्स हुनुपर्छ अथवा त्यो व्यक्ति जसले अर्कालाई प्रभाव पार्न सक्छ अथवा अर्को मान्छेले स्वेच्छाले त्यो व्यक्तिले भनेका आदेश वा दिएका आदेशहरू पालना गर्नुपर्छ, उसको नियन्त्रणमा हुनुपर्छ, त्यसलाई हामी नेतृत्व भन्छौँ। साथै नेतृत्वले आफ्ना कर्मचारी, अब यहाँ नेतृत्व सङ्गठन विशेष गरेर हामी चाहिँ कर्मचारी किन भन्न खोजेको यहाँ भने हामीले चाहिँ काम गर्ने संस्था अथवा निजामती सेवा अथवा जुनसुकै सेवा सङ्गठन हो हैन, राजनीति वा अन्य भन्दा पनि त्यो भएकोले हामी आफू निश्चित सङ्गठन अथवा कर्मचारी तन्त्र भित्र भएको हुनाले कर्मचारी भनेर उल्लेख गरेँ मैले, अनुयायी भन्दा नि हुन्थ्यो। नेतृत्वले आफ्ना कर्मचारीलाई उनीहरूको व्यक्तिगत इच्छालाई थाती राखेर सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्न उत्प्रेरित गर्छ। मान्छेलाई काम गरौँ गरौँ भन्ने भावना जगाउने, सङ्गठनको लक्ष्य हासिल गर्नुपर्छ, मेरो जिम्मेवारी सङ्गठनको लक्ष्य प्राप्ति गर्नुतर्फ हो भन्ने भावना जागृत गर्ने काम चाहिँ नेतृत्वले गर्छ हैन। उसको व्यवहारमा परिवर्तन ल्याउने काम पनि नेतृत्वले गर्छ। साथै नेतृत्वसँग विभिन्न प्रकृतिको शक्ति रहेको हुन्छ। जस्तो उसले त्यस्ता शक्तिहरू चाहिँ पुरस्कार मार्फत, करकाप मार्फत, जबरजस्ती गरेर वा वैधानिक ढङ्गले भनेको चुनाव मार्फत प्राप्त गर्छ। व्यक्तिगत उसको सक्षमता, विशेष क्षमता अथवा विभिन्न स्रोतबाट प्राप्त गर्छ। त्यो शक्तिलाई चाहिँ मान्छेहरूले फलो गर्छन्। उसको नैतिकता, इमान्दारिता, आत्मविश्वास, दयाभाव, दूरदर्शिता यस्ता विभिन्न प्रकृतिका गुणहरू पनि व्यक्तित्व नेतृत्वसँग हुनुपर्छ। तब मात्रै व्यक्तिहरूले उसको आदेश मान्ने वा स्वेच्छाले उसको नियन्त्रणमा बस्ने काम गर्छन्। कुनै पनि सङ्गठन अथवा देश अथवा सार्वजनिक प्रशासन अथवा विभिन्न सङ्घ संस्था यिनीहरूलाई प्रभावकारी ढङ्गले अथवा सफलतापूर्वक सञ्चालन गर्न नेतृत्वको भूमिका प्रमुख रहेको हुन्छ। त्यही भएकोले यसलाई हामी व्यवस्थापकीय औजारको अत्युत्तम परिचालन गर्ने कला वा क्षमता भनेर बुझ्न सक्छौँ। यसले साधारण व्यक्तिबाट असाधारण काम गर्ने क्षमता राख्ने काम गर्छ। त्यो नै समग्रमा नेतृत्व हो। अब नेतृत्वलाई हामीले मात्र यसरी व्याख्या गर्नुभन्दा केही विद्वानहरूले पनि आफ्नो ढङ्गले व्याख्या गरेका छन्, त्यसलाई पनि हेर्छौँ हामी। नेतृत्व सम्बन्धी परिभाषा गर्ने सिलसिलामा जर्ज टेरी भन्ने विद्वानले परिभाषा गरेका छन्। उनले भन्छन् सामूहिक उद्देश्य भनेको सङ्गठनको उद्देश्य भन्न खोजेको, सामूहिक उद्देश्य प्राप्तिको लागि भित्रैदेखि इच्छा जगाउनमा मानिसलाई प्रभावित गर्ने कार्य नै नेतृत्व हो भन्छन्। अथवा कुनै पनि सङ्गठन जो हामी आबद्ध हुन्छौँ, मानौँ म निजामती कर्मचारी अथवा म कुनै चाहिँ आर्मी वा पुलिस वा कुनै सङ्घ संस्थाको कर्मचारी हो भने मैले मेरो व्यक्तिगत उद्देश्य छोडेर समूहको वा सङ्गठनको उद्देश्य प्राप्ति गर्नको निमित्त भित्रैदेखि जागरुक हुन्छु भने हो त्यो प्रभावित गर्ने काम कसैले गर्छन् त्यसलाई नेतृत्व भन्छौँ हामी। त्यो भन्न खोजेको उनले। साथै डगलस म्याकग्रेगरले नेतृत्व भनेको नेता र परिस्थितिको सम्बन्धको नाम हो भनेका छन्। विशेष गरेर तीनटा कुरा, नेता, अनुयायी र नेतृत्वको विद्यमान अवस्थाले नेतृत्व सिपको माग गर्छ भन्ने कुरा गर्छन् उनले है। त्यो कुरा। अर्को चेस्टर बर्नार्ड छन्, उनले चाहिँ नेतृत्वले व्यक्तिको व्यवहारको गुण झल्काउँछ, जसद्वारा सङ्गठनमा सङ्गठित व्यक्तिलाई मार्गदर्शन गर्छ। सङ्गठनमा सङ्गठित हुनुको कर्मचारी होलान्, अनुयायी होलान्, कार्यकर्ता होलान्, तिनीहरूलाई चाहिँ सङ्गठनको लक्ष्य प्राप्त गर्नलाई अगाडि बढाउने, डोर्याउने, मार्गदर्शन गर्ने, फलोवर्स बढाउने, प्रभाव जमाउने यस्तो काम गर्छ भन्छन् उनले। साथै अर्को विद्वान छन् स्टेफेन रोबिन्स, उनले लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमतालाई नेतृत्व भनिन्छ भनेर व्याख्या गरेका छन्। समग्रमा हामीले के बुझ्न सक्छौँ भने नेतृत्व भन्नाले कुनै पनि सङ्गठनको पूर्व निर्धारित लक्ष्य प्राप्तका लागि कार्य सम्पादन गर्न अगुवाई गर्ने कार्य भनेर बुझ्न सक्छौँ है। कुनै सङ्गठनको पूर्व निर्धारित लक्ष्य प्राप्त गर्नका लागि कार्य सम्पादन गराउन अगुवाई गर्ने कार्य नेतृत्व हो। नेतृत्व कार्य कला वा प्रक्रिया हो। अघि पनि भने मैले यो पद होइन। यसले कुनै सङ्गठन वा समूहलाई मार्गदर्शन गर्छ, कर्मचारीको व्यवहारमा परिवर्तनलाई सङ्गठनप्रति पूर्ण वफादार हुन र जिम्मेवारी निभाउनको लागि उत्प्रेरित गर्ने काम गर्छ। हो त्यो सक्षमता, त्यो गुण, त्यो क्षमता, त्यो व्यक्तित्वलाई नै हामी नेतृत्व भनेर बुझ्न सक्छौँ। यो विषय भयो नेतृत्व है। अझ अगाडि बढेर हामी नेतृत्वका विशेषता हेरौँ अनि कस्तो कस्तो गुण हुनुपर्छ नेतृत्वका, हो त्यो हेरौँ, अझै बुझ्न सक्छौँ हामी। वास्तवमा परिस्थिति, अनुयायी या व्यक्तिगत क्षमताले कुनै व्यक्ति नेता बने तापनि उसँग सङ्गठनलाई सही दिशा निर्देशन गर्न सक्ने तथा सङ्गठनात्मक सफलता हासिल गर्न सक्ने नेतृत्व प्रदान गर्ने क्षमता भएन भने ऊ सधैँ नेता बन्न सक्दैन। परिस्थितिले तत्काललाई तत्क्षणलाई नेता बनायो भने त्यस्ता विशेष गुणहरू हुनुपर्छ। यसर्थ हाम्रा केही विद्वानहरू जस्तै चेस्टर बर्नार्डले चारवटा गुण हुनुपर्छ भनेर भन्छन्। जस्तो शक्ति र सहनशीलता व्यक्तिसँग हुनुपर्छ तब नेता बन्छ भन्छन्। अर्को निर्णय क्षमता, निर्णय गर्न जस्तोसुकै कठिन परिस्थिति होस् वा सहज परिस्थिति होस् निर्णय गर्न सक्नुपर्छ है। अर्को अनुकरणीयता भन्छन् उनले, कसैले फलो गरोस्, ओहो फलानु मान्छे वा त्यस्तो हुनु पाए हुन्थ्यो, हो त्यसरी अनुकरणीय बन्न सकोस् भन्छन् उनले। अर्को जिम्मेवारी तथा बौद्धिकता, आफ्ना अनुयायी वा फलोवर्स वा कर्मचारीले गरेका कामहरूको जिम्मेवारी लिन सक्ने, आफ्नो सङ्गठनको नेतृत्वले गरेका सम्पूर्ण कामको जिम्मेवारी लिन सक्ने वा सक्षमतापूर्वक सङ्गठनलाई सञ्चालन गर्ने त्यो क्षमता, दक्षता, यी चारवटा कुरा हुनुपर्छ भन्छन् उनले। त्यस्तै पल एच एल्बीले जिम्मेवारी लिने इच्छा, निरन्तर व्यक्तित्वको विकास, असल श्रोता, आत्मविश्वास, संस्थागत सुधारमा प्रयास गर्ने जस्ता विभिन्न गुणहरू हुनुपर्छ भनेर व्याख्या गरेका छन्। समग्रमा हामी नेतृत्वमा आवश्यक पर्ने गुणहरूलाई यसरी व्याख्या गर्छौँ। एउटा इमान्दारिता, व्यक्ति इमान्दार हुनुपर्छ तब मात्रै ऊ नेता बन्न सक्छ। सबैलाई विश्वास गर्न सक्ने, काम गराई, बोलीचाली, व्यवहार सबै इमान्दार हुनुपर्छ, अनि मात्रै व्यक्तिले उसलाई नेता मान्छन्। यसर्थ इमान्दारिता अर्को गुण। अर्को गुण प्रभाव पार्नु, आफ्ना अनुयायीहरूलाई शक्ति, क्षमता, वैधता, दण्ड, पुरस्कार आदि विभिन्न प्रक्रियाले प्रभाव पार्न सक्नुपर्छ ऊ। त्यसर्थ अर्को गुण भनेको प्रभाव पार्ने गुण। अर्को सञ्चार गर्ने सिप हुनुपर्छ उसँग, प्रभावकारी सञ्चार सिप गर्ने हुनुपर्छ है। अर्को स्वीकार वा वैध रूपमा अनुयायी बनाउन सक्ने, अथवा सबै अनुयायीले वा फलानु मान्छे नेता नै हो भनेर वैधानिक रूपमा उसलाई स्वीकार गर्न सक्नुपर्छ, तब मात्र ऊ नेता बन्छ। त्यसरी स्वीकार्य बन्न सक्नुपर्छ अर्को काम। अर्को उदाहरणीय आचरण कायम गर्न सक्ने व्यक्तिले, कोही जोसुकै व्यक्तिले समाजका मान्छेहरूले वा फलानु मान्छे जस्तो हुनु पर्यो नि, वा हो नि त मान्छे हो त नि त्यस्तो, जस्तै हामी बीपी कोइराला मान्छौँ होला होइन, अथवा चाहिँ मनमोहन अधिकारी, यस्ता गान्धीलाई मान्छौँ हामी होइन, अब्राहम लिङ्कन, त्यस्तो मान्छे हुनुपर्छ भन्छ, हो उदाहरणीय बन्न सक्नुपर्छ। अर्को परिस्थिति अनुसार चल्न सक्ने है, परिस्थिति सहज हुनसक्छ, कहिले कहिले अप्ठ्यारो हुनसक्छ, तर हरेक परिस्थितिमा उनीहरूले सामना गर्न सकोस्, डटेर काम गर्न सकोस्, सङ्गठनका लक्ष्य प्राप्त गर्न सकोस्, अनुयायीको रक्षा गर्न सकोस्, काम गर्न सक्नु पर्यो। अर्को साझा लक्ष्यतर्फ केन्द्रित, व्यक्तिगत लक्ष्य वा आफ्नो व्यक्तिगत इच्छा अभिप्रेरणा पुरा गर्ने मात्रै होइन, सङ्गठनको लक्ष्य प्राप्ति गर्नेतर्फ। अर्को जोखिम लिन सक्ने, कुनै अवस्था जटिल हुनसक्छ, त्यस्तोमा पनि गर्न सक्नुपर्छ, जोखिम त मोल्न सक्नुपर्छ, त्यो गुण। अर्को समस्या समाधान गर्ने सिप हुनुपर्छ व्यक्तिसँग। त्यस्तै परिपक्व व्यवहार हुनुपर्छ उसँग व्यक्ति, ढुलमुले चरित्रको वा कच्चा चरित्रको केटाकेटीपन भन्छ हामी नेपालीमा, त्यो पनि हुनु भएन। त्यस्तै मानव व्यवहार बुझ्न सक्ने, घृणा, ईर्ष्या, दया, माया, कसैलाई दिनुपर्ने सम्मान, सद्भाव सबै बुझ्न सक्ने हुनुपर्छ। साथै परिस्थिति अनुसार व्यवहार गर्न सक्ने व्यक्तित्व नै उसँग हुनुपर्छ। यसर्थ असल नेतृत्वका गुणहरू यसरी व्याख्या गऱ्यौँ हामीले। अब अगाडि बढौँ, हाम्रो अर्को नेतृत्वका कार्यहरू के काम गर्नुपर्छ त भन्ने विषयवस्तुतिर जाउँ। सामान्य रूपमा हामीले बुझिहाल्यौँ नेतृत्वका कार्य भनेकै सङ्गठनका लक्ष्य प्राप्त गर्ने, अनुयायीहरूका चाहिँ इच्छा चाहना परिपूर्ति गर्ने, उत्प्रेरणा जगाउने, सङ्गठनको ख्याति बढाउने, स्रोत साधनको प्रभावकारी परिचालन गर्ने होइन, सञ्चार सिपयुक्त भएको उदाहरणीय हो। साथै हामी अझै के भन्न सक्छौँ भने नेतृत्व आफैमा गतिशील प्रक्रिया हो। सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्न नेतृत्वको भूमिका महत्त्वपूर्ण हुन्छ आफैमा। यसको निमित्त उसले निभाउनु पर्ने केही भूमिका वा कार्यहरू यसरी हेरौँ। एउटा लक्ष्य निर्धारण गर्ने, सङ्गठनात्मक लक्ष्य निर्धारण गर्ने, अबको सङ्गठन कस्तो हुन्छ, गुडविल कसरी बढाउने, कर्मचारीको व्यवस्थापन कसरी गर्ने अथवा अनुयायीको व्यवस्थापन कसरी गर्ने, स्रोत साधन कसरी परिचालन गर्ने र कहाँनिर पुग्ने, प्रगति कति हासिल गर्ने, यसरी लक्ष्य निर्धारण गर्न सक्नुपर्छ। अर्को समूहलाई प्रोत्साहन गर्ने, व्यक्ति केन्द्रित होइन, व्यक्तिवादी होइन, समग्र सङ्गठन समग्र समूहलाई नै अभिप्रेरित गर्ने काम गर्न सक्नुपर्छ, उसको अर्को कार्य हो यो। सङ्गठन तथा अनुयायी अथवा कर्मचारीलाई मार्गदर्शन गर्ने, अनुयायीलाई भए नि कर्मचारीलाई भए नि मार्गदर्शन दिने, सही दिशा निर्देशन गर्ने होइन, अनि लक्ष्यतर्फ केन्द्रित गराउने, असल व्यवहार र आचरण प्रतिबिम्बित गर्न लगाउने, समाजप्रतिको सकारात्मक दृष्टिकोण र असल भावना कायम गर्न लगाउने, यसरी मार्गदर्शन गर्न सक्ने हुनुपर्छ। अर्को योजना, नीति तथा कार्यविधि निर्धारण। अब सङ्गठनका लक्ष्य, उद्देश्य, योजना, कार्यविधि, कानुन, कर्मचारी व्यवस्थापन सबै व्यवस्थापन गर्न सक्नुपर्छ अथवा post card planning, organising, directing, coordinating, reporting यस्ता व्यवस्थापकीय कामहरू गर्न सक्नुपर्छ। अर्को उत्तरदायित्व लिने, आफू सिङ्गल होइन, अब एउटा नेता भनेको समग्र समाजको, समग्र सङ्गठनको, समग्र राष्ट्रको, समग्र प्रशासनको नेतृत्व लिने र त्यसको प्रति उत्तरदायी, जिम्मेवारी, जवाफदेही बन्न सक्नुपर्छ। त्यो त्यो नै समग्रता नै उत्तरदायित्व त्यो लिन सक्नुपर्छ। अर्को निर्णय गर्ने तथा निर्णय कार्यान्वयन गर्ने काम यसले गर्छ। अर्को सङ्गठनात्मक प्रतिनिधित्व गर्ने, जस्तै कुनै एउटा सङ्गठनको व्यक्ति कुनै मिटिङ होला, सभा समारोह सम्मेलन होला, त्यस्तोमा जाने र आफ्नो आफ्नो सङ्गठनको बारेमा निश्चित धारणा व्यक्त गर्ने, आवश्यक सहयोग गर्ने काम। जस्तै हामी संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाल प्रतिनिधित्व गर्न जान्छ, जस्तै सार्कको सम्मेलनमा अथवा जुनसुकै ठाउँमा हो, यसरी प्रतिनिधित्व गर्न सक्नुपर्छ। अर्को सङ्गठनका क्रियाकलापको समन्वय गर्ने। सङ्गठनभन्दा बाहिर व्यक्ति हुन्छ, सेवाग्राही हुन्छ, वातावरण हुन्छ, राजनीतिक दल हुन्छ वा अन्य जोसुकै कानुन नियम कार्यविधि प्रक्रिया हुन्छन्, हो त्यो सबैलाई समन्वय गर्ने काम पनि उसले गर्न सक्नुपर्छ। अर्को कर्मचारीलाई निर्देशन तथा उत्प्रेरित गर्ने काम पनि गर्नुपर्छ। कर्मचारीले विभिन्न प्रकृतिका सुरक्षा, भौतिक सुरक्षा, मनोवैज्ञानिक सुरक्षा, नियम सेवाको सुरक्षा, सामाजिक सुरक्षा, यस्ता विभिन्न कामहरू खोजेको हुन्छ हो अथवा व्यक्ति केन्द्रित हुन्छ। ती सबैलाई छोडेर सङ्गठनको लक्ष्यतर्फ केन्द्रित गराउन सक्ने काम, उत्प्रेरित गर्ने काम, निर्देशन दिने काम, मार्गदर्शन गर्ने काम, यी सबै काम नेतृत्वले गर्नुपर्छ। यी समग्र विषयवस्तु चाहिँ नेतृत्वका कार्यहरू छन् है। अब नेतृत्व कार्यबाट अगाडि बढौँ साथीहरू, सिद्धान्तहरू के छन् त नेतृत्व सम्बन्धी अथवा उपागम थ्योरिजहरू, एप्रोच के छ त हो, यतातिर जाउँ। नेतृत्वलाई हेर्ने दृष्टिकोण धेरै विकास भए तापनि केही दृष्टिकोण हामी चर्चा गर्न योग्य देख्छौँ। छन् त यसका धेरै धेरै छन्, धेरै विद्वानहरूले फरक फरक ढङ्गले व्याख्या पनि गरेका छन्। केही हेरौँ। एउटा गुण सिद्धान्त, ट्रेड थ्योरी भन्छ, यसको बारेमा तल फेरि व्याख्या गर्छु मैले। अर्को समूह सिद्धान्त, ग्रुप थ्योरी भन्छ। अर्को भन्छ नेतृत्वको व्यवहारगत सिद्धान्त, बिहेभियरल थ्योरी। अर्को परिस्थिति, कन्टिन्जेन्सी थ्योरी। अर्को नेतृत्वको पाथ गोल थ्योरी अथवा मार्गलक्ष्य सिद्धान्त। यी सिद्धान्त तल यसको व्याख्या गरौँ, व्याख्या हेरौँ। एउटा गुण सिद्धान्त, यसले के भन्छ भने नेता बन्ने होइन, जन्मजात हुने कुरा हो, नेतृत्व पद होइन, यो उसको क्षमता, करिश्मा, त्यसले गर्दा लिन सक्ने विषयवस्तु हो, व्यक्तिगत क्षमता, दक्षता, उसको व्यवहारले गर्दा हुने कुरा हो, त्यो गुण उसँग हुनुपर्छ, जुन गुण बन्ने होइन, पहिले नै हुन्छन् भन्छ उसले चाहिँ है। यसले के भन्छ भने यो सिद्धान्त चाहिँ सन् 1920 देखि 30 को दशकमा व्याख्या भएको, विवेचना भएको सिद्धान्त हो। यसले के भन्छ भने नेतालाई छुट्याउने मुख्य आधार भनेको उसमा भएका विशेष गुण वा क्षमता हुन् भन्छ है। नेता र अनुयायीलाई छुट्याउने मुख्य आधार भनेको उनीहरूमा पाइने फरक फरक गुण हो भन्ने विषयलाई स्पष्ट पार्छ यसले। नेतामा हुनुपर्ने र नेता बाहेकका व्यक्तिमा हुने गुण के हुन् भन्ने यसलाई क्लियर गर्छ यसले। यसले के भन्छ भने नेतामा हुनुपर्ने गुणहरू चाहिँ शारीरिक उपस्थिति राम्रो हुनुपर्छ हैन, हेर्दै विशेष खालको हुनुपर्छ, सामाजिक रूपमा सम्पन्न हुनुपर्छ, नेताले भावनालाई नियन्त्रण गर्ने इमोसनल स्टेबिलिटी हुनुपर्छ भन्छ है। नेताको वक्तृत्व कला पनि राम्रो हुनुपर्छ, सामाजिक रूपमा सोसिएबिलिटी चल्न सक्ने गुण हुनुपर्छ उसँग भनेर व्याख्या गर्छ। साथै जस्तो यसले नेतृत्व गर्ने इच्छा, नम्रता, आत्मविश्वास जस्ता विभिन्न गुणहरू हुनुपर्छ, तब मात्र एउटा व्यक्ति नेता हुन्छ भनेर यो सिद्धान्तले व्याख्या गर्छ। अर्को सिद्धान्त छ समूह सिद्धान्त। यस सिद्धान्तमा के भन्छ भने नेतृत्वकर्ताले समूहलाई कसरी व्यवस्थित गर्छ, कसरी सिकाउँछ, द्वन्द्व व्यवस्थापन कसरी गर्छ, समस्या समाधान कसरी गर्छ, सहजकर्ताको रूपमा काम गर्छ कि गर्दैन, उसँग भएको खुबी के छ हैन, सामूहिक लक्ष्य तथा उद्देश्यलाई प्राप्त गर्न सक्छ कि सक्दैन, हो त्यस्ता समग्र विषयवस्तुहरू हेरिन्छ। यो चाहिँ हाम्रो भयो समूह ग्रुप थ्योरी है। अर्को थ्योरी छ हाम्रो बिहेभियरल थ्योरी है, व्यवहार सिद्धान्त। यो सिद्धान्त चाहिँ सन् 1940 देखि 1960 को अवधिमा विभिन्न विद्वानले व्याख्या गरेको सिद्धान्त हो। विशेष गरेर कुर्ट लेभिन र उनका सहयोगीद्वारा चाहिँ यसलाई चाहिँ व्यापक रूपमा अध्ययन गरेर अगाडि बढाएका थिए है। यसमा एउटा विद्वानले रोबिन जस्ता विद्वानले पनि आफ्नो मानवीय व्यवहार सम्बन्धी सिद्धान्तका विषयमा प्रभावकारी नेतृत्व अन्य सामान्य नेतृत्वले भन्दा फरक ढङ्गले आफ्नो व्यवहार प्रस्तुत गर्छ भनी फरक फरक ढङ्गले व्यवहारलाई केन्द्रित गरेर व्याख्या गरेका छन्। यसले के भन्छ भने नेताले अरूलाई कसरी प्रभाव पार्छ, शक्तिको प्रयोग गरे तापनि उसले गर्ने व्यवहार चाहिँ कस्तो हुन्छ, व्यक्ति, व्यवहार, सङ्गठन, सिचुएसन सबैलाई कसरी यसले प्रभावकारी ढङ्गले अगाडि बढाउँछ भन्ने विषय चाहिँ यसले हेर्छ है। अर्को सिद्धान्त छ हाम्रो कन्टिन्जेन्सी थ्योरी अथवा परिस्थितिमूलक सिद्धान्त। व्यक्तिले चाहिँ हरेक समयमा हरेक परिस्थितिमा एउटै व्यवहार काफी हुँदैन है। फरक फरक समयमा फरक फरक परिस्थितिमा, फरक फरक समाजमा, फरक फरक दृष्टिकोण भएका व्यक्तिमा फरक फरक व्यवहार गर्न सक्ने हुनुपर्छ। उसँग भएका पहिले जुन गुण जन्मजात ल्याएका थिए ती गुणले काम नगर्न सक्छ कहिलेकाहीँ भन्छ यो सिद्धान्तले। परिस्थितिको माग अनुसार उसले नेतृत्व शैली पनि परिवर्तन गर्नुपर्छ, नत्र ऊ टिक्दैन भन्छ यसले चाहिँ है। अर्को त्यही भएर यसलाई के भनिन्छ भने there is no best way to lead, all depends, अथवा सबै सिचुएसनसँग डिपेन्ड हुन्छ। कुन सिचुएसन कस्तो हुन्छ नेतृत्व त्यही प्रकृतिको हुनुपर्छ, स्टेबल नेतृत्व हुनु हुँदैन, परिस्थिति अनुसार परिमार्जन भइरहनुपर्छ भन्ने कुरा उसले चाहिँ गर्छ यसले। अर्को सिद्धान्त चाहिँ हाम्रो पाथ गोल थ्योरी अथवा नेतृत्वको लक्ष्य मार्ग सिद्धान्त। यहाँ चाहिँ एउटा विद्वानले भनेको कुराबाट सुरु गरौँ। रोबर हाउसले भन्छन् कि मुख्य रूपमा यो सिद्धान्तको व्याख्याकार पनि रोबर हाउस नै हुन्। उनले नेतृत्वको मुख्य भूमिका भनेको अनुयायीलाई सङ्गठनात्मक र सामूहिक लक्ष्य हासिल गर्न मार्गनिर्देशन गर्नु एवं सहयोग पुर्याउनु हो भन्छन्। साथै नेतृत्वले समूहको लक्ष्य निश्चित मार्गबाट भइरहेको छ कि छैन हेर्ने, समूहका अथवा सङ्गठनका लक्ष्यहरू ठिक छन् कि छैनन्, त्यो प्राप्ति गर्ने स्रोत परिचालन भएको छ कि छैन, अनि अन्तत्वगत्वा लक्ष्य प्राप्त हुन्छ कि हुँदैन, प्राप्त भएको छ कि छैन भनेर व्याख्या गर्छ। यसले आफ्ना अनुयायीहरूलाई र कर्मचारीहरूलाई नेतृत्वको के लक्ष्य प्राप्त गर्नलाई निर्देशन पनि गर्छ है। यसले के भन्छ, सकारात्मक र समर्थक नेतृत्व हुन्छ, यो चाहिँ सहभागितामूलक नेतृत्व हुन्छ, लक्ष्य प्राप्ति गर्न उन्मुख हुन्छ जुनसुकै बेला पनि यसले है। यसले यसको समग्रमा के भन्न सक्छौँ भने यो पाथ गोल थ्योरी चाहिँ लक्ष्य निर्धारण गर्ने र सो प्राप्ति गर्नेमा सहयोगी भूमिका निर्वाह गर्नु नै पर्छ भन्ने विशेषता नै यो लक्ष्य मार्ग सिद्धान्त अथवा पाथ गोल थ्योरीको मुख्य ध्येय हो है। अब यी भए हामीले विभिन्न सिद्धान्त। अब नेतृत्वका प्रकार हेरौँ, विश्वव्यापी रूपमा प्रचलन भएका केही नेतृत्वका शैली टाइप्सहरू त्यो हेरौँ। यहाँ केही सिद्धान्तकार वा विज्ञ विद्वानहरूले व्याख्या गरेका शैली वा टाइप्सहरूको बारेमा छलफल गरौँ। एउटा छ हाम्रो तानाशाही शैली अथवा अटोक्रेटिक, जहाँ नेताले निर्णय गर्छ, कसैको भावना सुन्दैन, आफैले निर्णयमा पुग्छ, सहभागितामूलक नेतृत्व गर्दैन, विचार आफै राख्छ, सबै निर्णय गर्ने काम आफै गर्छ, त्यो चाहिँ तानाशाही नेतृत्व हो है। यहाँ चित्रबाट पनि हेरौँ, नेता सेन्टरमा हुन्छ, अरू सबै उसको फलो गर्नुपर्छ है। त्यो चाहिँ अनुयायीहरूले उसको फलो गर्छन्, ऊ सेन्टरमा भएर उसले निर्देशन दिन्छ। जस्तै श्री तीन महाराजहरू, उनीहरूले बोलेको कुरा कानुन बन्थ्यो, उनीहरूले जे भन्थे त्यो नै सर्वोत्तम हुन्थ्यो। कसैले उसको विरुद्धमा बोल्ने वा उसका कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ परिमार्जन गर्ने वा आफ्नो तरिकाले व्याख्या गर्ने वा यो हो वा होइन भन्ने अप्सनै राख्न सक्दैनथ्यौँ। त्यो चाहिँ तानाशाही नेतृत्व। अर्को भयो हाम्रो प्रजातान्त्रिक अथवा सहभागितामूलक नेतृत्व। यो हेरौँ, यो एकदम उदारवादी छ। यस नेता र अनुयायी बीच दोहोरो संवाद हुन्छ। यस्तो विषयवस्तुमा चाहिँ सहभागितामूलक नेतृत्व हुन्छ। यो निर्णय निर्माण गर्ने प्रक्रियामा सबै व्यक्तिहरू सहभागी हुन्छन्, अनुयायीहरू सहभागी हुन्छन् है। अनि व्यवस्थापन पद्धति पनि सहभागिता, यहीँ पनि हेर्न सक्छौँ है, हरेकसँग इन्टरकनेक्टेड छ है। सेन्टरमा नेता भयो भने ऊ हरेकसँग टच गर्छ। यहीँ चित्रबाट पनि व्याख्या गर्न सक्छौँ। अर्को छ हाम्रो उन्मुक्त लेजिसफियर अथवा नेताले अभिभावकत्वको भूमिका निर्वाह गर्छ। उसले चाहिँ यो नेता र अनुयायी बीच प्रभावकारी सञ्चार हुनुपर्छ भन्छ यसले चाहिँ है। नेताले अनुयायीको स्वतन्त्रतामा हस्तक्षेप गर्दैन। यो शैली जुनसुकै अवस्थामा ठिक नहुन पनि सक्छ कहिलेकाहीँ चाहिँ, तथापि यसलाई हामी चित्रबाट पनि हेर्न सक्छौँ। नेता यहाँ छ, अनुयायीहरू स्वतन्त्र छन् है। संवाद आवश्यक परेको समयमा संवाद गर्छन् नेतृत्वसँग, तर स्वतन्त्र हुन्छन्। तथापि अब हामीले के बुझ्न सक्छौँ भने हामीले यी तिनवटा शैलीको नेतृत्व सम्बन्धी छलफल गरे तापनि यति नै हो भनेर यकिन गर्न चाहिँ कठिन छ। तथापि सबै शैलीलाई एकत्रित रूपमा एकै ठाउँमा हेर्दाखेरि यी तिनवटा प्रमुख शैलीहरू चाहिँ चर्चामा रहेका छन् र यस्ता यी नेतृत्वले यो अगाडिको उन्मुक्त शैली होस् वा प्रजातान्त्रिक होस् वा तानाशाही, सबैले तिनवटा विभिन्न प्रकृतिका पावरहरू प्राप्त गर्छन्। एउटा ट्रेडिसनल परम्परागत अधिकार हुन्छ, अर्को करिस्माटिक चमत्कारिक अधिकार हुन्छ यिनीहरूसँग, के अरे अधिकार हुन्छ यिनीहरूसँग, अर्को लिगल रेसनल अथोरिटी अथवा वैधानिक कानुनी अधिकार हुन्छन्। यी सबै प्रकृतिका नेतृत्वले यिनै अधिकारहरूको प्रयोग र उपयोग गर्ने हुन्। र यो भयो नेतृत्वका प्रकारहरू, टाइप्सहरू। अब अगाडि बढौँ, नेतृत्वलाई प्रभाव पार्ने विषयहरू।
के केले विषयवस्तुले नेतृत्वलाई प्रभाव पार्छ त, हैन? कहिलेकाहीँ समाजले प्रभाव पार्ला, कसैले परिस्थितिले प्रभाव पार्ला, कुनै कुनै अवस्थामा समाजका मूल्य मान्यताले प्रभाव पार्ला, कुनै कुनै अवस्थामा हरेक वातावरण इकोलोजीले प्रभाव पार्ला। समग्रमा हेर्न सक्छौँ हामी अनुयायीप्रतिको विश्वास, अनुयायीले नेतालाई र नेताले अनुयायीलाई कतिको विश्वास गर्छन् त्यसले पनि प्रभाव पार्छ। अर्को सामाजिक परिवेश र मूल्य मान्यता, समाज कस्तो छ नेतृत्व त्यस्तै प्रकृतिको हुनुपर्छ। जस्तो उदाहरणको लागि कुनै पनि हाम्रै नेपाली समाज हेर्छौँ भने विविध प्रकृतिको जात, भाषा, धर्म विविधता छ यसमा। अब यहाँ कुनै एउटा धर्म मान्ने नेतृत्वलाई अर्को धर्म मान्नेले स्वीकार नगर्न पनि सक्छ कहिलेकाहीँ, त्यस्तो आउन सक्छ कहिलेकाहीँ, है हो, त्यस्तो हुनसक्छ। यो चाहिँ त्यही भएर परिवेश, मूल्य मान्यता, चालचलन यिनीहरूले धर्म संस्कृतिले पनि प्रभाव पार्छ। अर्को सङ्गठनको तह र स्तर, सङ्गठन कति ठुलो छ, सङ्गठनको स्तर कति व्यापक छ, त्यसले पनि प्रभाव। ठुलो सङ्गठन अनि त्यसको प्रभावकारी नेतृत्व, करिस्माटिक पावर भएको नेतृत्व रहेछ र धेरै एरिया रहेछ भने त्यसको नेताको भ्यालु छुट्टै हुन्छ। जस्तै हाम्रोमा पनि राष्ट्रिय पार्टी र क्षेत्रीय पार्टी छन्। राष्ट्रिय पार्टीको नेताको भ्यालु फरक राष्ट्रव्यापी हुन्छ भने सङ्गठन सानो छ भने सानो भ्यालु कम हुन्छ। अर्को मूल्य मान्यता अनि व्यक्तिका इच्छा चाहनाहरू, सुरक्षाको अवस्था, सुरक्षा थ्रेट के छ, अर्को सङ्गठनात्मक संस्कृति, कस्तो संस्कृति कसरी विकास भएको छ, यी विषयवस्तुले समग्र नेतृत्वलाई प्रभाव पार्छ। यसका साथै अन्य विभिन्न परिवेश पनि हुनसक्छ नेतृत्वलाई प्रभाव पार्ने। नेतृत्वको बौद्धिक क्षमता, उसमा हुनुपर्ने गुण, उसले गर्ने व्यवहार, हैन, उसको चाहिँ निर्णय लिन सक्ने क्षमता, निर्णय कार्यान्वयन गर्न सक्ने क्षमता, यी सबै विषयवस्तु चाहिँ प्रभाव पार्ने विषयवस्तु अन्तर्गत पर्छन्। अब अगाडि बढौँ। नेपालको निजामती सेवामा नेतृत्व विकासका लागि गरेका प्रयासहरू। विशेष गरेर नेतृत्व विकास गर्ने सम्बन्धमा निजामती सेवा ऐन 2049 र नियमावली 2050 ले मुख्य उल्लेख गरेको छ। साथै सुशासन ऐनहरूले, यी ऐन र विभिन्न प्रकृतिका ऐनहरूले पनि, नियमावली निर्देशनहरूले पनि उल्लेख गरेका छन्। विशेष गरेर हामी निजामती सेवा ऐनको बारेमा हेरौँ। यसले के के व्यवस्था गर्छ नेतृत्वलाई प्रभावकारी बनाउने, निजामती सेवाको नेतृत्वलाई चाहिँ गुणस्तरीय निर्णय गर्न सक्ने, सक्षम बनाउन के गर्छ त हेरौँ। निजामती सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारीलाई नेतृत्व क्षमता विकास गर्न उच्च व्यवस्थापन तालिम SCDB senior executive development प्रोग्रामको व्यवस्था गरेको छ। यसले गर्दा राजपत्राङ्कित प्रथम श्रेणी भइसकेको व्यक्तिसँग लिडरसिप डेभलपमेन्ट गर्ने, निर्णय क्षमता प्रभावकारी बनाउने, परिस्थितिको ह्यान्डल गर्न सक्ने, ऐन नियम कानुन सबैको व्यवस्थालाई प्रभावकारी बनाउन सक्ने तालिम दिन्छ। अर्को कार्यालय र कामको अनुभव गराउन विभिन्न भूगोलमा सरुवा गर्ने। अघि नै भने मैले, भूगोलले पनि, परिस्थितिले पनि, समाजले पनि नेतृत्वलाई प्रभाव पार्छ। त्यसर्थ निजामती सेवामा एकै ठाउँमा बसिरहेको नेतृत्व डाइनामिक हुँदैन। त्यही भएर डाइनामिक नेतृत्व बनाउनको निमित्त विभिन्न भूगोलमा सरुवा गर्ने, कार्य अनुभवको व्यवस्था गर्ने, आयोजना प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गर्ने, यस्ता विभिन्न काम रहेको छ। अर्को staff college, administrative staff college, LDTA जस्ता विभिन्न निकाय मार्फत तालिम दिने, PLGSP जस्ता माध्यम मार्फत क्षमता विकास गर्ने काम गरिन्छ। त्यो क्षमता विकास अवसरको विकास गरिसकेपछि व्यक्तिको बुझ्ने क्षमता, निजामती कर्मचारीको बुझ्ने क्षमता, निर्णय गर्ने क्षमता, कानुनप्रतिको ज्ञान, समाजप्रति र परिवेशप्रतिको ज्ञान, यी सबै व्यवस्थित बन्न पुग्छ। यो तालिम भयो भने उसले गर्दा नेतृत्व प्रभावकारी बन्न पुग्छ। अर्को निर्णय गर्ने अधिकार तथा कार्यान्वयनको दायित्व समेत तोकिएको। जस्तै हाम्रो सार्वजनिक खरिद ऐनले निर्णयकर्ता कुन कुन तहको पदाधिकारीले कति लगत एस्टिमेट भएको ठेक्कापट्टा स्वीकृत गर्न, लगत एस्टिमेट स्वीकृत गर्न सक्छ भन्ने व्यवस्था छ। भनेपछि त्यो निर्णय गर्ने अधिकार पनि दिएको छ भने त्यो निर्णय गरे बापत उसको जवाफदेहिता र जिम्मेवारी पनि त्यहीँ तोकिएको छ। यसको मतलब त्यो लिडरसिप डेभलपमेन्ट गर्न गरिएको प्रयास हो। अर्को वृत्ति विकास, शैक्षिक योग्यता, भूगोल, तालिमको व्यवस्था, कार्य सम्पादन मूल्याङ्कन, वृत्ति विकासका अवसरहरू, आफूलाई निरन्तर निखारता, निपुणता ल्याउन, नेतृत्वलाई प्रभावकारी बनाउनको निम्ति वृत्ति विकास फलो गर्न काम, शैक्षिक योग्यता जति बढी भयो त्यति उसको क्षमता योग्यता पनि बढ्ने कुरा हुन्छ। विभिन्न भूगोलमा काम गर्ने अवसर, त्यसले गर्दा विभिन्न परिवेश अनुसार काम गर्न सक्ने, भौगोलिक जियोग्राफिकल रिजन अनुसारको चाहिँ व्यक्तित्व निर्माण गर्न सक्ने, नेतृत्व निर्माण गर्न सक्ने तालिमको व्यवस्था, यस्तो कामहरू गरेको पाइन्छ निजामती सेवा ऐनमा। साथै स्वदेशी तथा विदेशी तालिम गोष्ठी सेमिनारमा सहभागी हुन पाउने व्यवस्था गरेको छ। यो चाहिँ समानुपातिक रूपमा बाँडफाँड गर्ने व्यवस्था पनि रहेछ निजामती सेवा ऐनमा। यसले चाहिँ के गर्छ भने यो तालिम गोष्ठी सेमिनारहरूले चाहिँ व्यक्तिको बुझाइको ज्ञानको दायरालाई प्रभावकारी बनाउँछ, बलियो बनाउँछ अथवा फराकिलो बनाउँछ। ऐन कानुनप्रतिको धारणा, दृष्टिकोण, बुझाइ, ज्ञानको चेतनाको स्तर बढाउँछ। नेतृत्व क्षमता, निर्णय गर्न सक्ने क्षमता, निर्णय कार्यान्वयन गर्न सक्ने क्षमता, पारदर्शिता, उत्तरदायित्व, जिम्मेवारीपन, यस्ता नवीनतम दृष्टिकोणहरू समेत बुझाउने काम गर्छ, जसले गर्दा नेतृत्व प्रभावकारी बन्न पुग्छ। साथै उच्च पदमा नेतृत्व मूल्याङ्कन गर्न छुट्टै समितिको व्यवस्था छ र नेतृत्वको मूल्याङ्कन गर्छ त्यसले। यस्ता विभिन्न व्यवस्थाहरू रहेका छन्। ओके, आज हामी नेतृत्व सम्बन्धी छलफल गर्ने अन्तिमको अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हामीले फरक फरक विषयमा हरेक दिन यस्ता भिडियोहरू अपडेट गरिरहने पक्कै पनि गर्नेछौँ। तपाईँका कुनै समस्या जिज्ञासाहरू छ भने हामीलाई खबर गर्दै रहनुहोला। धन्यवाद।